यहाँनिर चाहिँ गाइस एउटा यस्तो क्यामेरा रहेछ है, त्यहाँ त्यो क्यामेरा हेरेर चाहिँ म एकैछिन झुकिरहेको कि, किनभने म ठ्याक्क। हेलो एन्ड नमस्ते, welcome to my vlog. योभन्दा अगाडि चाहिँ मैले सानो सानो मिनी भ्लगहरू बनाइरहेको थिएँ, तर आज चाहिँ हल्का लामै भ्लग बनाऊँ न त भनेर अलिकति लङ भ्लग बनाउन जाँदैछु। म चाहिँ आज हाम्रो नजिकैको रहेको खासिया भन्ने ठाउँमा हल्का सस्तोदेखि हल्का महँगोसम्मको सामानहरू पाउँछ भनेको सुनेको।
Oh my God! Wow!
त्यहाँ तपाईँहरूलाई पनि भिजिट गर्न लाँदैछु है, र म साथसाथै अब म पनि भिजिट गर्न जाँदैछु है। आज चाहिँ म पहिला जस्तै मेरो एकदमै धेरै जापान आएदेखिको एकदमै धेरै साथ दिने मेरो साइकल है, यो चाहिँ म जापान आएदेखिको युज गरेको अहिलेसम्म चाहिँ बिग्रेको छैन है, किनभने खोइ के हो कारण त्यो चाहिँ थाहा छैन है, किनभने लकी पनि होला।
हाँ मालूम है, अपने बाप को मत सिखा, चल।
अब चाहिँ म साइकलमा जानुपर्ने हुन्छ है गाइस, किनभने साइकलमा जाँदाखेरि चाहिँ अलिकति भ्लग गर्नुको लागि अलिकति रिस्की हुन्छ है। फेरि जाँदा जाँदै साइकलमा टक्क होइन, टक्क लागेर पुलिसले पक्र्यो भने त फेरि यहाँ धेरै पेनाल्टी तिर्नुपर्छ अरे है। मैले पनि सुनेको हो, तर अहिलेसम्म परेको छैन। पेनाल्टी तिर्नु पऱ्यो भने त फेरि होइन गाह्रो हुन्छ नि त। अब आफू यहाँ कमाउन आएको छ भने पेनाल्टी तिर्नुपर्ने अवस्था आयो भने त के गर्ने त होइन गाइस, स्टुडेन्ट लाइफ हो, अलिकति गाह्रो छ। त्यही भएर म तपाईँहरूलाई चाहिँ स्टेसनबाट चाहिँ भ्लगिङ गरेर देखाउँछु है। त्यति बेलासम्मको लागि चाहिँ call.
A few moments later.
Hello guys, यो चाहिँ हाम्रो साइकल पार्क गर्ने ठाउँ हो है। यहाँ चाहिँ हामीले साइकलहरू पार्क गरे बापत पैसा तिर्नुपर्छ। यहाँ चाहिँ मैले 6 महिनाको साइकल पार्किङ गरे बापतको पैसाहरू तिरेर राखेको छु। अनि त्यही हो, अब हामी चाहिँ यस्तो बाटोबाट हिँड्नुपर्छ है। अलिकति यहाँ हो, अलिकति उकालो हो, अनि अलिकति उकालो चढेपछि चाहिँ यहाँको अलिकति ठुलो बाटो आइपुग्छ, हेर्न सक्नुहुन्छ है। बाहिर यसो हेर्दाखेरि चाहिँ घाम पनि घमाइलो लागिरहेछ है। घामहरू घमाइलो लागेको कारणले गर्दाखेरि होइन, बाहिर यसो राम्रैसँग बसेर यसो टक्क बदम खाँदै होइन, बदम मात्र खानु होला है, फेरि अरू केही नखानु होला
समझ रहे हो? समझ रहे हो आप? समझ रहे?
है। तर बदम पनि जापानमा कहाँबाट ल्याउने, एकदमै महँगो छ बदम किन्नलाई पनि। यो चाहिँ हाम्रो डेली हिँडिराख्ने बाटो है, किनभने हाम्रो चाहिँ स्कुल जाँदा भयो, काम जाँदा भयो, यही बाटोबाट जानुपर्छ। एकदमै राम्रो छ है। अनि मास्क चाहिँ हामी जहिले पनि लगाइराख्नुपर्ने हुन्छ है, किनभने अहिले जापानमा इन्फ्लुएन्जा भन्ने रोग फैलिएको छ अरे। किनभने अब विदेशमा आएको होइन, अब कमाउनुको लागि आएको, भरे कमाउने मान्छे नै बिरामी पऱ्यो भने त होइन परिवारलाई पनि गाह्रो हुन्छ, आफूलाई यहाँ विदेशमा पनि गाह्रो हुन्छ। त्यही भएर मास्क चाहिँ तपाईँ जहाँ जाँदा पनि लगाएर जानुपर्ने हुन्छ हामीले। मेरो चाहिँ यहाँ दुईजना साथीहरू अघि नै अलरेडी आएर मलाई पर्खिरहेको छ, किनभने अब साथीहरूलाई फोन गरेर त अघि नै बोलाएको हो, अनि साथीहरूले चाहिँ अब खोइ कल गरिरहेको होला है। मैले चाहिँ डाटा अफ गरेर होइन, डाटा अफ गरेर उनीहरू चाहिँ मेरो दुईजना साथीहरू हो, अघि आएर मलाई चाहिँ एकदम पर्खेर होइन कल गरेर ए वाक्क लगाइसक्यो होइन। मैले चाहिँ उनीहरूलाई
आधी घन्टा भयो।
डाटा साटा अफ गरेर मैले चाहिँ ए होइन ट्रेनमा थिएँ, अनि त्यसपछि अब ट्रेनमा होइन साइकलमा थिएँ, अलिकति टाइम लाग्ने भएको कारणले गर्दाखेरि अफ गरेर हिँडेको थिएँ। अनि यो चाहिँ हाम्रो उता अहिले जाँदै गरेको ठाउँमा जाने बाटो हो। एकदमै गाह्रो छ नि है जापानमा अब स्टुडेन्ट लाइफमा हो, देख्न सक्नुहुन्छ। यो बाटोमा फेरि है अफिस टाइममा चाहिँ एकदमै भिडभाड होइन, ए जापानिजहरू एकदमै हुन्छ है। स्टेसनको चाहिँ मेन पोइन्ट हो है। हामी चाहिँ अहिले यो आउँदै गरेको ट्रेनमा चढेर जाने है। यो आउँदैछ ट्रेन चाहिँ आउँदैछ, अनि त्यसपछि हामी अब एकछिन वेट गर्नुपर्ने हुन्छ। गाइस हामी चाहिँ जहाँ झर्नुपर्ने थियो होइन त्यो स्टेसनमा चाहिँ आइपुग्यौँ, देख्न सक्नुहुन्छ है। एकदमै स्टेसन पनि एकदमै ठुलो छ है। अब हामी बस्ने ठाउँको स्टेसन हेरेर चाहिँ यो एकदमै ठुलो है, देख्न सक्नुहुन्छ। एकदमै धेरै चहलपहल छ है, एकदमै रमाइलो पनि छ है। आज छुट्टीको टाइम पनि भएर होला घुम्न आउँदाखेरि एकदमै रमाइलो पनि लागिरहेछ। कहिले कहिले त होइन अब जापानमा बसेपछि स्टुडेन्ट लाइफमा एकदम स्ट्रगल है, एकदमै प्रेसर हुन्छ है, काको फी कहाँबाट तिर्ने, अनि त्यो भएको कारणले गर्दाखेरि कहिले कहिले त होइन यसो चिल हान्नु पऱ्यो नि त। हामी चाहिँ यतातिर जानुपर्ने हो है, अनि कहिले कहिले त यसो चिल हान्नुपर्छ है, अनि डुल्नु पनि पर्छ कहिले कहिले। अब हल्का यसो गर्लफ्रेन्ड छ भने होइन कहिले कहिले यसो घुम्नु पनि जानुपर्छ।
अरे कहना क्या चाहते हो?
त्योभन्दा धेरै चाहिँ गर्नुहुन्न है। फेरि अब जापानमा त्योभन्दा धेरै गऱ्यो भने चाहिँ अलिकति भोलि पर्सि फेरि होइन अलिक गाह्रो पर्ला, त्यही भएर हल्का चिल हान्ने बानी पनि बसाल्नु होला है। देख्न सक्नुहुन्छ है, हामी चाहिँ जाने यो ठुलो देखिरहनु भएको बिल्डिङमा हो। यहाँभित्र चाहिँ सामानहरू पनि एकदमै कम प्राइसको पनि छ अरे है। अनि मेरो नेपालमा घर बन्ने पैसाको सामानहरू पनि छ अरे कि गाइस यहाँभित्र चाहिँ यो बिग क्यामेरा भन्ने बिल्डिङभित्र चाहिँ। अनि कस्तो रहेछ त होइन, सबैलाई उत्सुकता हुन्छ नि त। अब नेपालमा आफ्नो घरै बन्ने खालको सामान छ भनेपछि त त्यो त एकदमै अचम्म लाग्ने खालको हो नि त होइन गाइस। अनि मलाई नि एकदमै धेरै साथीहरूले देखि सुनेर एकदमै धेरै उत्सुकता लागिरहेको थियो कि अरे के हो के हो के हो भनेर। अनि म तपाईँहरूलाई चाहिँ देखाउँछु कसरी चाहिँ कतिको सामान रहेछ भनेर देख्न सक्नुहुन्छ है। यो चाहिँ हामी सुरुमा फर्स्ट टाइम जापान आउँदाखेरिको यहाँ चाहिँ हामीले सफ्ट ब्याङ्क भन्ने ठाउँबाट चाहिँ हामीले मोबाइल लिएको थियौँ कि होइन, मोबाइल लिएको थियौँ। अनि फेरि त्यही त हो नि अब नेपाली पारा होइन, आजपल्ट लियो भोलिपल्ट अब सिम अलिकति सस्तो भएको कारणले गर्दाखेरि चाहिँ हेर्नु न फेरि छेउकै साइडकोबाट राकुतेनबाट हामीले चाहिँ सिम नोरिखाई भन्छ है, सिम नोरिखाई गरेर हामीले चाहिँ फेरि भोलिपल्टै चेन्ज गरिदिएको के।
कौन है ये लोग? कहाँ से आते हैं?
मेरो अब साथीहरूले भनेअनुसार चाहिँ एकदमै हाई कस्ट क्यामेरा अनि तपाईँको आलुको दाममा पाउने भालु त भन्न चाहन्न होइन।
Wait a minute. Who are you?
भालु त भन्न चाहन्न होइन।
साथीहरूले मलाई देखाउन लाँदैछ अरे होइन, प्लिज हेरिदिनु होला है त कस्तो रहेछ अब आलुको दाममा पाउने अब क्यामेरा है। यही हो त उयो, ओ my God.
Oh my God.
यहाँनिर होइन टक्क बसेर अब आफूलाई आफ्नो फ्यामिलीसँग यदि हजुरलाई टिभी हेर्नु मन लागेको छ भने यहाँ आएर हेर्दा पनि हुन्छ हेर्नु के छ र होइन। एक दिन छुट्टी लिने हो अनि टक्क आउने हो अनि हेरिदिने हो बसिदिने हो होइन, के पनि त्यस्तो हेर्नु होइन यार, लास्टै ठुलो ठुलो टिभीदेखि लिएर होइन। यो चाहिँ कतिको भने यसमा चाहिँ यो चाहिँ जम्मा कति पर्दो रहेछ भने 29,720 है। यो चाहिँ जापानिज येनमा यति पर्न जान्छ यो टिभीलाई चाहिँ होइन। नेपालको तुलनामा हेरेर एकदमै सस्तो है, नेपालमा चाहिँ एकदमै सायद यो टिभीहरू एकदमै हाई कस्ट हुन जान्छ होला। मैले पनि सोचिरहेको छु है, कसम भने भोलि पर्सि म आउँदाखेरि चाहिँ यत्रो टिभी चाहिँ लिएर आउँछु होला है म होइन। अब एयरलाइन्समा अब ए यसो यसो होइन काचाकुचुक पारेर लिएर आउँछु होला
होइन, काचाकुचुक पारेर लिएर आउँछु होला
के बोले भाइ? अब के बोले? के बोले?
भन्ने सोच हो। तर सोच्नु त पायो नि त मान्छेले, ल्याउनु नभए नि सोच्नु पाउने कुरो हो होइन। अघि तपाईँहरूलाई मैले होइन सस्तोको टिभी देखाएको थिएँ भने अहिले हेर्नु सक्नुहुन्छ यो चाहिँ 8,81,630 है। अनि तपाईँको प्राइस अलिकति डाउन भएर चाहिँ 6,30,240 है जापानिज येन।
होइन होला के हो?
यसमा त मेरो त घर जाएगा गाइस, के गर्नु है, यसमा त मेरो घरै जान्छ भनेको यार होइन। आफ्नो त घर पनि त्यति महँगोको छैन, अनि त्यस्तो खालको खतरा छैन होइन। यत्रो यत्रो टिभी लगाएर राख्यो भने त मरिन्छ होला त गाइस, के हो यार यस्तो। अनि यहाँ देख्नुहुन्छ टिभी नै टिभी छ भन्ने क्या। अनि तपाईँहरूलाई यस्तो टिभी चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ 8,980 येनको है। यो चाहिँ अलिकति सस्तो टिभी रहेछ, तर के गर्नु है, यो चाहिँ हाम्रो बाजेको पालाको टिभी जस्तो देखिन्छ होइन गाइस। तर ठिकै छ। जापानिजहरूले फेरि कस्तो हुँदो रहेछ भने अलिकति सस्तो है, अलिकति सस्तो भन्नाले अलिकति पुरानो मोडलको टिभीहरू चाहिँ एकदमै रुचाउने रहेछ कि। अनि हाम्रो गाक्कोको सेन्सेहरूलाई पनि हेर्नुपर्छ है, पुरानो पुरानो त्यो रेडियो है, हाम्रो बाजेको पालाको रेडियोहरू बोकेर टक्क आएर सुनिरहेको हुन्छ। अब गाइस म चाहिँ होइन यो सुटकेसहरूतिर आउँदैछु, सुटकेसको डिब्बा रहेछ यो। अनि यहाँनिर भोलि पर्सि जाँदाखेरि अब मेरो बिस्तारै अब 2-3 महिना त नभनौँ, अब 4-5 महिनापछि नेपाल जाने प्लानिङ पनि छ। अनि त्यसको लागि यसो हेरिराखौँ भनेर आएको थिएँ है। अनि मेरो लागि चाहिँ ठिक्कको प्राइस भनेको चाहिँ अब मलाई यहाँ पस्ने खालको प्राइसै रहेन रहेछ नि गाइस होइन। अब 49,800 जति पर्न गयो भने त होइन, अब त्यत्रो हाई कस्ट पर्न गयो भने त भोलि पर्सि म नेपाल जाँदाखेरि सामान के लाने त होइन। अब मसँग पैसा पनि छैन अनि सामान पनि छैन, त्यही भएर अब होइन अब अलिक सस्तोको खोज्नु पऱ्यो नि त। त्यही भएर मेरो लागि चाहिँ ठाउँ होइन रहेछ यो भन्ने मलाई लाग्यो है।
माइक यहाँ छ त।
मेरो लागि अब एकदमै मिल्ने प्राइसहरू भनेको चाहिँ यिनीहरू है, हेर्नु है।
300को इयरफोन, 700को इयरफोन, 1000को, 1500को, 2000।
मेरो लागि चाहिँ यतिसम्म चाहिँ मैले सक्छु होला जस्तो लाग्छ। योभन्दा महँगो पर्न गयो भने त म सक्दिनँ होला जस्तो लाग्छ, किनभने यतिभन्दा महँगो पर्न गयो भने त म नेपालको घरबारी बेचेर अब फेरि यता सामान किन्नुपर्ने हुन्छ होइन गाइस, त्यही हो।
नेपालको घरबारी बेचेर अब फेरि यता सामान किन्नुपर्ने हुन्छ होइन गाइस।
यहाँनिर चाहिँ गाइस एउटा यस्तो क्यामेरा रहेछ है, त्यहाँ त्यो क्यामेरा हेरेर चाहिँ म एकैछिन झुकिरहेको कि, किनभने म ठ्याक्क यहाँ आउँदाखेरि चाहिँ को हिरो रहेछ भनेर म आफ्नै फोटो हेरेर आफै झुकिरहेको भन्ने।
Oh my God! Wow!
आफ्नै त्यो भिडियो आइरहेको रहेछ है। अनि अब परबाट हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिरहेको है, को रहेछ त्यो हिरो, टिभी, अरे टिभीमा आइरहेछ त भनेको त लास्टमा त आफ्नै देखाइरहेको रहेछ है। यो क्यामेरा एकदमै राम्रो रहेछ। अनि यसको प्राइस चाहिँ तपाईँलाई 3,22,920 र 3,58,580 रहेछ है। यसको अब के भित्र के होला, अब फङ्सन है, फङ्सनमा अब के डिफ्रेन्ट होला है। अनि अब त्यो त मलाई म खासै क्यामेरा अब त्यस्तो नचलाउने कारणले भएको कारणले गर्दाखेरि अब मलाई नि खासै त्यस्तो बारेमा थाहै हुँदैन कि है। अनि त्यो चाहिँ फेरि मलाई एकदमै खतरा लाग्यो क्यामेरा जस होइन। अब हिरोभन्दा कम चाहिँ ननिकाल्ने रहेछ जस्तो अनुहार भए पनि है। अनि साथीले चाहिँ यहाँ है अब त्यही त हो नि ड्रोइङ स्रोइङ होइन, हल्का अब त्यही हल्का टाइम पास दिँदैछ। अब छुट्टीको दिनमा टाइम पास दिनु पऱ्यो नि, अब आफूले त त्यही हो है, किन भनेको अब त्यस्तै हो, किन भनेको सकिँदैन। अनि अर्का अब आउने यहाँ आउने चलाउने जाने त है, त्यस्तै हो। अनि हजुरहरूलाई अब ड्रोन पनि यहाँ खतरा खतरा राखेको रहेछ। यो ड्रोनको चाहिँ तपाईँको अब गाई चाहिँ 1,12,750 रहेछ है, ड्रोन चाहिँ त्यति पर्ने रहेछ। अब जस्तो राम्रो राम्रो रहेछ, देख्न सक्नुहुन्छ। 5,36,580 है यो ड्रोनको चाहिँ। ड्रोन पनि अब ड्रोनको उयोहरू पनि धेरै रहेछ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ तपाईँलाई क्यामेराहरू है।
यार।
हामी चाहिँ अब यता खेलौना डिपार्टतिर आइपुगेछ है। अनि त्यहाँनिर चाहिँ खेलौनाहरू पनि एकदमै राम्रो राम्रो के। अनि अब तपाईँहरू एनिमीहरू मन पराउनुहुन्छ भने एनिमीहरूको क्यारेक्टरहरू एकदमै राम्रो राम्रो है, देख्न सक्नुहुन्छ। यो चाहिँ वान पिसको है, मलाई नि एकदमै मन परेको है। तर अब के भन्नु है, आज पैसा पनि छैन, आज होइन पैसा चाहिँ जहिले नै हुँदैन है, पैसा पनि छैन। अनि अब किनेर लगेर फेरि राख्ने ठाउँ पनि छैन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले लिइनँ है। अनि केटाकेटीहरूलाई खेलाउने कुराहरू किन्नुको लागि चाहिँ एकदमै राम्रो राम्रो है, हेर्नुहोस् यस्तो राम्रो राम्रो ठाउँ है, एकदमै मलाई पनि एकदमै धेरै मन पऱ्यो है। अनि अभियसली केटाकेटीहरू आयो भने त अनि किनिहाल्छ नि त है यो ठाउँमा आएपछि। हामी चाहिँ है गाइस यो बिल्डिङको कुना कुना चप्पा चप्पा घुमिसकेर अब हामी चाहिँ तल जाँदै गरेको है। अनि यहाँ चाहिँ सबै डुलिसकेको भनौँ न, अब हामी चाहिँ यतातिर जाँदैछौँ।
A few moments later.
Guys होइन, हामी चाहिँ यहाँ साथीलाई एउटा कभर एकदमै मन पऱ्यो भनेर कभर लिन आएको थियो है। तर यस्तो खालको कभर चाहिँ एकदमै मन पऱ्यो भनेको थियो, तर 15 प्रो म्याक्सको चाहिँ कभरै रहेन रहेछ कि, 16को मात्रै रहेछ, 16 प्रो म्याक्सको मात्रै रहेछ त्यस्तो खालको कभर। अनि फेरि त्यही कभर एकदम मन परेको। अनि 15को चाहिँ यस्तोहरू रहेछ, तर अलिकति राम्रो, अलिक मनपर्ने टाइपको चाहिँ कभरै रहेन रहेछ कि फेरि। अनि अब के गर्ने गर्ने भइरहेछ साथीहरू पनि, अब हेर्दैछौँ त्यही पनि। त्यो पनि हामीले अब मन परेको कभर चाहिँ भेटाएन होइन। अनि त्यही भएर हामी चाहिँ अब अलिकति अर्कै ठाउँतिर जाउँ भनेर हामी चाहिँ अर्को ठाउँतिर आयौँ। हामी चाहिँ अहिले कोट पेन्टको डिपार्टमा छौँ है।
अब हाम्रो ग्रेजुएसन सेरोमनी पनि आउँदैछ, त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ यसो कोट प्यान्ट हेरौँ न भनेर आएको है। अब कोट प्यान्ट पनि फेरि अब दाम पनि अब त्यही अनुसारको रहेछ है। यस्तै छ। यो चाहिँ फेरि म है गाइस, झुकिनुहुन्छ होला को हिरो आयो भनेर होइन। यो चाहिँ अब मेरो अर्का अगाडि ऐना राखेको कारणले गर्दाखेरि मेरो भिडियो आएको रहेछ है, नझुकिनु होला है गाइस। अहिले चाहिँ होइन गाइस, अब हामी चाहिँ सेकेन्ड ह्यान्ड सपतिर जाँदैछौँ। अब राम्रो सामान नपचेर हामी चाहिँ सेकेन्ड ह्यान्ड सपतिर यसो घुम्न जाउँ भनेर गएको है। हामी चाहिँ यहाँबाट अलिकति टाढै रहेछ सेकेन्ड ह्यान्ड सप चाहिँ, अलिकति बढी हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ अहिले बाटोमा हो हिँड्दै गरेको। अनि अहिले अलिकति टाढै रहेछ कि, अनि बस पनि जाँदो रहेछ, तर बस एक्ज्याक्ट कहाँबाट जान्छ भनेर थाहा नभएर चाहिँ हामी सबैजना हिँड्दै गएको हो। होइन, त्यो चाहिँ एकदमै टाढो भयो त्यो ठाउँ चाहिँ। अनि हामी चाहिँ आधी बिच बाटोबाटै फर्किँदै गरेको है। त्यहाँ जानुको लागि चाहिँ हामीलाई एकदमै धेरै टाइम लाग्ने भएको गरेर कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ गएनौँ। साथीहरू चाहिँ यो सपमाथि हिँडिरहेछ। यहाँ आउँदा आउँदै बाटोमा भियतनामी पसल भेट्यो कारणले गर्दाखेरि साथीहरू चाहिँ ए भित्र जाउँ न त, एकचोटि घुम्दैमा के जान्छ र भनेर साथीहरू चाहिँ भित्र गइरहेछ। म चाहिँ एकछिन यहाँ साथीहरूलाई पर्खिरहेको है। देख्न सक्नुहुन्छ यो चाहिँ भियतनामी पसल हो है। हामीले चाहिँ है गाइस भित्र गएर अब भियतनामी पसलबाट हामीले चाहिँ भियतनामी चक्लेट किनेर आएको है। दिवस देखाइदियो नि त भियतनामी चक्लेट
यत्रो हुँदो रहेछ त भित्र ठुलो।
है। अनि भियतनामी चक्लेट किनेर आएको। अनि हामीले किन्दाखेरि चाहिँ कस्तो भयो भने सुरुमा तल त्यहाँ प्राइस चाहिँ लेखेको थियो कति 84 रुपियाँ लेखेको थियो है। अनि 84 रुपियाँको ल चक्लेट खाइदिउँ न त भनेर लास्टमा बिलिङ आएर काउन्टरमा बिलिङ गर्दाखेरि चाहिँ 200 कति भनौँ 244 पऱ्यो है।
44।
अनि त्यहाँ त हामीले खोइ अब हामीले हिँड्नु नजानेको जस्तो लाग्यो। अन्त अब त्यहाँ लिँदाखेरि अब त्यति कम पैसाको त्यत्रो धेरै चक्लेट त नआउनु पर्ने भनेर हामीले हेरिरहेको थियौँ, तर के गर्नु है, त्यस्तो भयो है। जापानमा चाहिँ अब यसरी राखिरहेको हुन्छ है, बाटो बाटोमा बेच्नको लागि राखिरहेको हुन्छ। अनि त्यसमा चाहिँ आफूले पैसा हाल्ने अनि त्यसपछि सामान लिएर जाँदाखेरि हुन्छ, किनभने यहाँ बेच्ने मान्छे नै हुँदैन।
A few moments.
हामी चाहिँ फाइनली गाइस होइन यहाँको सेकेन्ड ह्यान्ड सपमा आइपुगेको छौँ। अनि यो चाहिँ अब पहिला गएको चाहिँ अलिकति ठुलो सेकेन्ड ह्यान्ड सप थियो है, तर हामीलाई चाहिँ त्यो जानको लागि एकदमै टाढो भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यहाँ गएनौँ। अनि यो पनि सेकेन्ड ह्यान्ड सपै रहेछ है। अब हामी हेरौँ भित्र गएर के।
बनाइहाल्नु के, म बनाइहाल्छु।
यो चाहिँ अघि गाइस भनेको थिएँ नि मैले आलुको भाउमा आइफोन भनेर, यो चाहिँ आलुको भाउको आइफोन रहेछ है। यहाँ पनि आइफोनहरू चाहिँ एकदमै सस्तो सस्तोमा रहेछ, देख्न सक्नुहुन्छ। आइफोन मिनी 29,800, अनि आइफोन मिनी नै रहेछ 29,800, अनि आइफोन 11 प्रो म्याक्स 54,800देखि लिएर एकदमै सस्तो सस्तो फोनहरू रहेछ है। यहाँ चाहिँ एकदमै सस्तो सस्तो रहेछ। अनि तपाईँहरूले यहाँ धेरै अब एयरबडहरू पनिदेखि लिएर एकदमै सस्तो सस्तोहरू
ए हजुरले किनेर आएको।
जस्तो रहेछ। गाइस होइन हामीलाई चाहिँ चित्त बुझ्दो भएन र हामी चाहिँ फर्क्यौँ है, किनभने अब त्यस्तो चित्त बुझ्दो टाइपको नै रहेन रहेछ कि। अब क्यामेराहरू पनि त्यति धेरै नपाउने, अनि त्यसपछि फोनहरू पनि दुई तिनवटा मात्र। अरू सेकेन्ड ह्यान्ड सपतिर चाहिँ एकदमै धेरै धेरै सामानहरू राखेको हुन्छ है। अनि चित्त पनि बुझेन, ठिकै छ भनेर हामी चाहिँ अब घरतिर फर्क्यौँ है। Thank you for watching है, अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि एकदमै धेरै धन्यवाद है। अनि मन पऱ्यो भने यसो लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।